नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो सरोकारका विषयमा विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आएका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषयमा हामी संवाद गर्दैछौँ। झापामा पहिलो पटक विज्ञान उत्सव हुँदैछ र यो विज्ञान उत्सव चाहिँ किन आयोजना गरिँदैछ र विज्ञान उत्सवले दिन खोजेको म्यासेज के हो र पछिल्लो समय विज्ञान पढ्ने विद्यार्थीहरूको आकर्षण अलिक घट्दै गएको छ अथवा पढिरहेका विद्यार्थीहरूमा पनि सृजनशीलतामा कमी आइरहेको छ भन्ने गरेका विभिन्न तथ्यहरू सार्वजनिक गरिन्छ र त्यो तथ्यलाई चाहिँ त्यही तथ्यमा आधारित रहेर विभिन्न सङ्घ संस्थाहरूले विद्यार्थीहरूमा विज्ञानप्रतिको आकर्षण कसरी बढाउने अनि खोज तथा अनुसन्धानमा विद्यार्थीहरूलाई कसरी अभिप्रेरित गर्ने भन्नका लागि यस खालका कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ। यसभन्दा अगाडि पनि देशमा विभिन्न खालका यस प्रकारका कार्यक्रमहरू आयोजना भइरहेका थिए। त्यसबाट कस्तो उपलब्धि हासिल भयो र अब अर्थात् असोज 31 गते झापाको दमक स्थित झापा मोडल अंग्रेजी माध्यमिक विद्यालयमा आयोजना हुन लागेको यो विज्ञान उत्सवले चाहिँ के गर्छ र त्यसपछि विद्यार्थीहरूमा कस्तो खालको परिवर्तन आउन सक्छ भन्ने अपेक्षा गरिएको छ लगायत विषयमा पनि हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ झापा मोडल अंग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल सागर श्रेष्ठ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
सागर सर, स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
सबैभन्दा पहिला तपाईँको स्कुलमा विज्ञान उत्सव हुँदैछ। यो विज्ञान उत्सव तपाईँको स्कुलमा आयोजना गरिनका लागि चाहिँ कति चरण पार गरेर त्यो टिमहरू यहाँसम्म ल्याउनका लागि तपाईँले के के एक्सर्साइज गर्नुभयो?
हस्, सर्वप्रथम मलाई यहाँ बोलाएर आफ्नो केही ओपिनियनहरू राख्नु दिनुभएकोमा र यो मेसेज चाहिँ हाम्रो समग्र दमकवासीकोमा पुर्याउनु दिनुभएकोमा चाहिँ हजुरलाई र किङ्स एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो जुन विज्ञान महोत्सव हामीले चाहिँ नेपाल साइन्स फेस्टिभल 2025 भनेर यसलाई नाम दिएको छौँ। यो हामी चाहिँ तीनवटा संस्था मिलेर चाहिँ यो आयोजना गरिएको हो। इङ्गेज नेपाल विथ साइन्स, त्यसपछि RIBB भनिन्छ, Research Institute for Bioscience and Biotechnology, र झापा मोडल इङ्ग्लिस स्कुल दमक मिलेर चाहिँ हामीले यो नेपाल साइन्स फेस्टिभल अर्गनाइज गर्दैछौँ। यो चाहिँ हामीले दुईटा चरणमा गर्छौँ। एउटा चाहिँ स्पेसिफिक स्कुलमा गएर त्यहाँका बच्चाहरूलाई हामीले देखाउँछौँ भने एउटा चाहिँ हामीले ओपन डे भनेर चाहिँ सम्पूर्ण नगरवासीहरूको लागि विद्यालय अथवा विद्यार्थी अथवा शिक्षक अथवा अभिभावक सबैको लागि विज्ञानमा रुचि भएको सम्पूर्ण तपाईँको दमकवासीको लागि हामीले ओपन गर्छौँ। झापामा यो हामीले दोस्रो संस्करण गरेका हौँ। सुरुमा हामीले यो इङ्गेज नेपाल विथ साइन्सले चाहिँ नेपाल साइन्स फेस्टिभल भनेर चितवनको गैँडाकोटमा आजभन्दा 2 वर्ष अगाडि हामीले यो गरेको थियौँ भने यो हाम्रो दोस्रो संस्करण चाहिँ झापामा पहिलोचोटि हामीले अर्गनाइज गर्दैछौँ। र विद्यालयमा गएर विद्यार्थीहरूलाई कक्षा 1 देखि कक्षा 8 सम्मको बच्चाहरूलाई चाहिँ लगभग 16वटा डिफ्रेन्ट एक्सपेरिमेन्ट्सहरू हामीले यो देखाइरहेका छौँ। र त्यो चाहिँ एक दिनको लागि बिहान 10 बजीदेखि 4 बजेसम्म चाहिँ हामीले क्लास क्लासमा गएर अथवा कुनै हलमा गएर हामीले बच्चाहरूलाई एक्सपेरिमेन्ट देखाउँछौँ। त्यसको लागि चाहिँ हामीसँग रिसोर्स पर्सनहरू चाहिँ इङ्गेज नेपाल विथ साइन्सबाट अथवा रिबबाट अथवा भोलिन्टियर स्टुडेन्ट्सहरू पनि हामीले ग्यादर गऱ्यौँ। र ती भोलिन्टियर स्टुडेन्ट्सहरू जो चाहिँ अहिले चाहिँ अन्डर ग्रेजुएटमा अथवा मास्टर्स लेभलमा पढ्दै गर्नुभएको स्टुडेन्ट्सलाई चाहिँ काठमाडौँ विश्वविद्यालयले 4 दिनको लागि उहाँहरूले ट्रेन गरेर हामीलाई यहाँ पठाउनु भएको छ। भनेपछि कस्तो खालको ट्रेनिङ डिजाइन गर्ने, कस्तो खालको प्रोजेक्ट देखाउने, कुन क्लासलाई के देखाउने, करिकुलमसँग त्यसलाई कसरी अलाइन गर्ने र कसरी त्यसलाई चाहिँ हाम्रो बच्चाहरू माझमा प्रस्तुति गर्ने भन्ने।
चाहिँ काठमाडौँ विश्वविद्यालयले चाहिँ हाम्रो ती भोलिन्टियर्सहरूलाई ट्रेन गरेर अनि हामीसँग पठाउनु भएको छ। र हामीले चाहिँ कक्षा कक्षामा गएर चाहिँ अहिले बच्चाहरूलाई चाहिँ त्यो एक्सपेरिमेन्ट्सहरू नानीहरूले देखाइरहनु भएको छ र त्यो पछाडिको साइन्स र मेकानिजम के हो भनेर पनि उहाँहरूले एक्सप्लेन गरिरहनु भएको छ, ताकि त्यो सानो नानीहरूलाई पनि विज्ञानको बारेमा थाहा होस्। इभन हाम्रो आफ्नै बडीको बारेमा, हाम्रो मानव शरीरको बारेमा हामीले कुरा गर्ने हो भने यहाँ यस पछाडि चाहिँ तपाईँको कम्प्लेक्स साइन्स छ, यो कसरी काम गर्छ त हाम्रो अर्गन्सहरू भनेर चाहिँ सामान्य कुराहरू जस्ता पनि हाम्रो बच्चाहरूलाई चाहिँ विभिन्न मोडल्स देखाएर, विभिन्न पिक्चर्स, डायग्राम र रियल लाइफ हामीले चाहिँ स्पेसली के भन्छ भन्दाखेरि ह्यान्ड्स अन एक्सपेरिमेन्ट्स भनेर चाहिँ भनिरहेको छौँ। प्र्याक्टिकल्ली बच्चाहरूलाई गएर देखाएर चाहिँ यसरी चाहिँ काम गर्छ भनेर चाहिँ हामीले क्लास क्लासमा बच्चाहरूलाई यसरी देखाइरहेछौँ।
अब सर, यो तपाईँहरूले यो दोस्रो कार्यक्रम भन्नुभयो झापामा, महत्त्वपूर्ण कार्यक्रम छ विद्यार्थीहरूलाई सृजनशील बनाउनका लागि र चिन्तनशील र अनुसन्धान गर्नुपर्ने रहेछ भन्ने गरीको भावना विकास गराउनका लागि यी खालका कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर हजुर हजुर
तर तपाईँहरू वा तपाईँहरूसँग भएको विज्ञको टिम यो विज्ञान पढ्ने विद्यार्थीहरूको चाहिँ आकर्षण घट्दो छ, यतातिर विद्यार्थीहरू अलिक कम मेहनत गरिरहेका छन् भन्ने गरीको तथ्य पनि सार्वजनिक गर्नुहुन्छ वा उहाँहरू त्यो अनुसारको आफ्नो म्यासेज दिइरहनु भएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, कसरी विज्ञान पढ्ने विद्यार्थीहरू घटिरहेका छन्?
हामीले ग्लोबल टर्म्समा विश्वव्यापी रूपमा अहिले हामीले हेर्ने हो भने चाहिँ विज्ञान विषय आफैमा एउटा चुनौतीपूर्ण विषय छ। निकै प्यासन भएको मान्छेले चाहिँ यो विषय अँगाल्दाखेरि चाहिँ उसले केही यसमा योगदान दिनु सक्छ। अथवा हामीले हेर्दाखेरि एउटा च्यालेन्ज पनि छ, रिसर्च गर्नु पनि च्यालेन्ज छ, त्यसको आउटपुट निकाल्नु पनि च्यालेन्ज छ। निकै कठिन परिश्रम र कन्सिस्टेन्ट इफोर्ट, सेल्फ डिसिप्लिनमा बसेर कन्सिस्टेन्ट इफोर्ट लगाएर चाहिँ बल्ल यहाँबाट चाहिँ केही आउटपुट निकाल्नु चाहिँ सकिन्छ। र जुन मेहनत, जुन इफोर्ट चाहिँ यो विषयमा लाग्छ, त्यो मेहनत र इफोर्ट गर्नु चाहिँ अहिले चाहिँ बिस्तारै हाम्रो विद्यार्थीहरू अलिक हच्किएको हुन् कि अथवा हिचकिचाएका हुन् कि त्यो इफोर्ट दिनुको लागि। यत्तिकै इफोर्ट चाहिँ बरु अरू विषयमा राख्दाखेरि चाहिँ अलिक छिटो चाहिँ रिजल्ट रिटर्न हुने भनेर उसले त्यो सोचेको हो कि।
रिटर्न हुने।
र यो हामीले हेर्दाखेरि चाहिँ not in Nepal भनौँ न, नेपालमा मात्रै नभएर चाहिँ विश्वव्यापी रूपमा चाहिँ मान्छेहरू चाहिँ यसप्रति चाहिँ रिसर्चरहरू अथवा तपाईँको युनिभर्सिटीमा गएर चाहिँ प्रोफेसरहरू बन्ने अथवा रिसर्च साइन्टिस्टहरू बन्ने क्रम चाहिँ एकदमै घट्दो क्रममा छ। हाम्रो साउथ एसियाको भन्दा पनि तपाईँको युरोप अथवा वेस्टर्न कन्ट्रीमा यो अझै कम तपाईँको ट्रेन्ड छ स्टुडेन्ट्सहरू हायर एजुकेसनमा जाने।
यो भनेको यो विद्यार्थीकै कमजोरी वा भनौँ न विद्यार्थीहरूले मेहनत गर्न नचाहेर वा त्यतातिर ध्यान नदिएका कारणले विज्ञान पढ्नका लागि विद्यार्थीहरूको रुचि कम हुँदै गएको भनेर तपाईँले भनिरहँदाखेरि यसमा विद्यार्थीलाई मात्रै दोष दिने कि यसमा विद्यालयले आवश्यक पर्ने विभिन्न विज्ञानसँग सम्बन्धित संरचनाको चाहिँ पर्याप्त व्यवस्था गर्न नसक्नु अथवा विज्ञान पढिसकेपछि त्यत्रो धेरै मेहनत, त्यत्रो धेरै खर्च गरेर पढिसकेपछि त्यसबाट प्राप्त हुने जुन उपलब्धि अघि तपाईँले भन्नुभयो त्यो उपलब्धिको चाहिँ एकदमै कम मात्रै अवसरहरू प्राप्त हुनु लगायतका कुराहरू पनि यसमा प्रभाव पार्ने हुन् कि होइन?
कसरी बच्चाहरूलाई चाहिँ विज्ञानमा आकर्षित बनाउने त भन्ने मूल ध्येयका साथ हामीले यो साइन्स फेस्टिभल गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ विद्यालय स्तरकै बच्चाहरूलाई चाहिँ यसमा चाहिँ यो साइन्सको एक्सपेरिमेन्ट्सहरू डिजाइन गरेर यसको एप्लिकेसन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले अहिले चाहिँ देखाउनु सक्यौँ भने अनि उनीहरूलाई चाहिँ अब क्लिक हुन्छ कि ए, साइन्स पढेको चाहिँ फाइदाहरू यस्तो रहेछ, यदि म यो फिल्डमा गएँ भने मैले पनि यस्तो खालको एक्सपेरिमेन्ट्सहरू अथवा डिजाइनहरू पछि गर्नु सक्छु अथवा यो सोसाइटीमा मैले केही कन्ट्रिब्युसन चाहिँ दिनु सक्छु यो एक्सपेरिमेन्टको माध्यममा अथवा रिसर्चको माध्यमबाट चाहिँ मैले कुनै एउटा खोज अनुसन्धान गरेर त्यसको आउटपुटले चाहिँ मैले समाजमा केही कन्ट्रिब्युसन दिनु सक्छु भन्ने चाहिँ त्यो कन्सेप्ट अथवा फिलोसफी चाहिँ हामीले यदि बच्चामा ट्रान्सफर्म गर्नु सक्यौँ भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले त्यस्ता खालको बच्चाहरूलाई चाहिँ आकर्षित गर्नु सकिन्छ कि भन्ने हिसाबले पनि हामीले यो गरेको हो। तर यसको पछाडि मैले हजुरलाई एउटा कुरा भन्नु पऱ्यो भने राज्यको पनि यसमा चाहिँ सोच आउनुपर्छ।
अहिले पनि नेपालमा हजुर हजुर
हेर्नुहोस्, मैले त्यो खालको दक्ष जनशक्तिलाई चाहिँ हामीले राज्यले कसरी चाहिँ संरक्षण गरेको छ, के कस्ता फेसिलिटिजहरू चाहिँ हामीले प्रोभाइड गर्दैछौँ त, त्यस्तो ल्याबहरू हामीसँग यहाँ छन् कि छैनन् र त्यस्ता विशेषज्ञहरूलाई चाहिँ हामीले कस्तो फेसिलिटीहरू दिइरहेको छौँ भनेर पनि एउटा इकोसिस्टम हामीले बनाउन सकिन्छ कि सकिँदैन भन्ने पनि इक्वली राज्यको पनि इक्वली यहाँ इम्पोर्टेन्स छ। हजुर
ओके, यो अलि बढी विज्ञानमा आकर्षित नहुनु चाहिँ विज्ञान सम्बन्धीको ल्याब वा भनौँ न विद्यालयमा अझै पनि किताबमा जे लेखेको छ त्यही कुरा चाहिँ रटान गरिएको छ, एक्जाममा लेखाइएको छ, अनि त्यही लेखेपछि नम्बर प्राप्त भएको छ, पास भएको छ, मेरो विज्ञानमा राम्रो नम्बर आएको छ भन्ने गरेको मात्रै मापनले गर्दाखेरि पनि विज्ञानप्रतिको आकर्षण अलिक कम भएको हो।
हजुर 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 हजुर। अहिले हामीले हेर्दाखेरि चाहिँ किन बच्चाहरूले चाहिँ अप्ठ्यारो मान्छन् त भन्दाखेरि चाहिँ हामीले विज्ञान चाहिँ कक्षा कोठाभित्र पढाइरहेछौँ, जबकि विज्ञान भनेको तपाईँको हामी सबै वरिपरि इन्भाइरोमेन्टमै तपाईँको विज्ञान छ। एभ्री तपाईँको थिङ्स अहिले तपाईँको साइन्टिफिकल्ली चलिरहेको छ भनेपछि त्यसलाई हामीले कोरिलेट गर्नु चाहिँ अलिकति हामी पछाडि परिरहेको हो कि, र त्यसलाई चाहिँ हामीले कुन टिचिङ पेडागोजीबाट चाहिँ हामीले साइन्स पढाउनुपर्छ त भनेर चाहिँ भोलि हाम्रो यो नेपाल साइन्स फेस्टिभलमा 8 बजेदेखि 10 बजेसम्म चाहिँ कसरी चाहिँ स्टेम एजुकेसनलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामीले विज्ञान पढाउने त, हामी कहाँ छौँ र हामी कहाँ पुग्नुपर्ने हो, यो 21औँ शताब्दीमा अहिले विकसित मुलुकमा चाहिँ विज्ञान कसरी पढाइ हुँदैछ र हाम्रो यहाँको दमकको परिवेशमा अथवा झापाको परिवेशमा हामी विज्ञान कसरी पढाउँदैछौँ, त्यसको ग्याप एनालाइसिस हामीले गरेर अब हामी कसरी अगाडि बढ्ने त भनेर पनि अहिले हामीले विभिन्न स्टेक होल्डर्सलाई भोलि हामी चाहिँ निमन्त्रणा गरेर त्यहाँ विज्ञान पढाउने शिक्षक अथवा स्कुलको प्रिन्सिपल, पढ्ने तपाईँको स्टुडेन्ट्सहरू, गार्जेन्सहरू र पोलिसी मेकरमा हुनुभएका नगरपालिकाका हाम्रो प्रतिनिधिहरू र युनिभर्सिटीबाट हामीले डिन सरहरूलाई अथवा भाइस चान्सलर सरहरूलाई र विभिन्न रिसर्च सेन्टरमा अहिले काम गरिरहनुभएका त्यस्ता रिसर्चरहरूलाई हामीले एउटा भोलि टिम अफ तपाईँको मान्छेहरूलाई चाहिँ लगभग हामीसँग 40 जनाभन्दा बेसी चाहिँ यसरी चाहिँ मान्छेहरूलाई चाहिँ भोलि हामीले 8 बजेदेखि 10 बजेसम्म चाहिँ 2 घन्टा चाहिँ यसमा हामी डिस्कस गर्दैछौँ। अहिले हामी कहाँ छौँ र हामी पुग्नुपर्ने गन्तव्य कहाँ हो, यसमा शिक्षकको भूमिका के हो, यसमा तपाईँको पोलिसी लेभलमा बस्नुभएका अथवा नगरपालिकाको भूमिका के हो, कसरी स्रोत साधन हामीले जुटाउन सकिन्छ, के कस्ता ट्रेनिङ दिनुपर्ने हो र बच्चालाई पनि हामीले राखेर बच्चाको एक्सपेक्टेसन के हो भनेर चाहिँ यसरी कसरी अगाडि बढ्ने भनेर हामी यसमा भोलि राउन्ड टेबल सेसन पनि गर्दैछौँ र त्यसले चाहिँ हामीलाई एउटा मार्ग निर्देश पनि गरोस्।
अब यो तपाईँहरूले प्रोग्राम गर्नको लागि अन्य दुईवटा संस्थाहरूसँग पनि तपाईँहरूले समन्वय गर्नुभएको छ होइन?
हजुर हजुर
एउटा इङ्गेज नेपाल विथ साइन्स अनि त्यस्तै गरेर अर्को RIBB, research institute for biology bioscience and biotechnology.
हजुर हजुर bioscience Biotechnology. हजुर
तपाईँहरूले यी दुई संस्थासँग सहकार्य गर्नको लागि कसरी सम्भव भयो, कसरी छनौट गर्नुभयो?
हजुर। इङ्गेज नेपाल विथ साइन्स भन्ने संस्था चाहिँ हाम्रो डाक्टर अल्बा अबाद भन्ने हुनुहुन्छ, जो चाहिँ त्यहाँ रिसर्च साइन्टिस्ट हुनुहुन्छ युनिभर्सिटी अफ एडिनबरामा। उहाँ चाहिँ नेपाल आउँदाखेरि चाहिँ केही स्कुलहरू चाहिँ उहाँले भिजिट गर्नुभएछ। त्यो सामुदायिक स्कुलको भिजिट गर्दाखेरि र त्यहाँको ल्याबहरू उहाँले निरीक्षण गर्दाखेरि, हेर्दाखेरि र केही समय भोलिन्टियर गर्दाखेरि चाहिँ यो टिचिङ लर्निङ पेडागोजी चाहिँ एकदम ट्रेडिसनल भएछ, यहाँ बच्चाहरूले इन्जोय गरेको पाइएन, बर्डन लिने, एक्स्ट्रा क्लासेस गर्नुपर्ने, कोचिङ गर्नुपर्ने र कक्षा कोठा सीमित बुक मात्रैको बेसमा चाहिँ यो पढाइ हुने भन्दाखेरि चाहिँ यसलाई कसरी चाहिँ हामीले चेन्ज गर्नु सकिन्छ भनेर चाहिँ त्यो चेन्ज गर्नुको लागि उहाँले इङ्गेज नेपाल विथ साइन्स भनेर चाहिँ एउटा संस्था खोल्नुभयो। उहाँ आफू चाहिँ फेरि बेलायतमा युनिभर्सिटी अफ एडिनबरामा कार्यरत हुनुहुन्छ एज ए रिसर्च साइन्टिस्ट र उहाँले चाहिँ त्यो पोलिसी बनाएर चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नुको लागि उहाँलाई केही स्कुलहरूको एउटा आवश्यकता पर्यो र उहाँले चाहिँ पूर्वदेखि पश्चिमसँग डिफ्रेन्ट जियोग्राफिकल लोकेसनमा चाहिँ उहाँले एउटा ग्रुप अफ क्लस्टर स्कुलको क्लस्टर ग्रुप तयार पार्दाखेरि चाहिँ झापाबाट चाहिँ उहाँहरूले हामीलाई एप्रोच गर्नुभयो कुनै वेबाट। जस्तै भन्नुभयो रिब भन्ने संस्था छ जो चाहिँ काठमाडौँ विश्वविद्यालयबाट दीक्षित हुनुभएका विद्यार्थीहरूले एउटा रिसर्च सेन्टर हामीले नेपालमा खोल्नुपर्छ, यहाँ पनि रिसर्चको एउटा इकोलोजी बनाउनुपर्छ, इन्भाइरोमेन्ट दिनुपर्छ भनेर चाहिँ उहाँहरूले रिप भन्ने संस्था खोल्नु भएको थियो। र डाक्टर अल्बाले चाहिँ नेपालमा कस्ता कस्ता रिसर्च अर्गनाइजेसन रहेछ भन्दाखेरि उहाँले रिप भन्ने संस्था इन्टरनेटमा पाउनुभयो, उहाँहरूको कम्युनिकेसन भयो र त्यो दुईवटा संस्थासँग मिलेपछि म आफै पनि काठमाडौँ विश्वविद्यालयको प्रडक्ट भएर चाहिँ मैले यहाँ चाहिँ स्कुल सञ्चालन गर्दाखेरि चाहिँ त्यो रिप पनि तपाईँको काठमाडौँ विश्वविद्यालयकै स्टुडेन्ट्सहरूले चाहिँ ओपन गरेको चलाएको हुनाले चाहिँ त्यो लिङ्कबाट चाहिँ हामीले केही स्कुल्सहरू चाहिँ पूर्वदेखि पश्चिमसँग हामीले अलिकति नयाँ केही गर्नु चाहने, थिङ्क आउटसाइड the box भन्ने जस्तै ट्रेडिसनल वेबाट होइन कि केही नयाँ दिउँ बच्चाहरूलाई, केही नयाँ कुरा हामीले दिनुपर्छ बच्चाहरूलाई भन्ने त्यो खालको माइन्डसेट भएको स्कुललाई चाहिँ हामीले पूर्वमा झापामा झापा मोडल, जनकपुर प्रदेश नम्बर 2बाट मोनास्टिक स्कुल, त्यसपछि चितवनमा हामीले अर्किड स्कुल, त्यसपछि बुटवलमा हामीले एपेक्स स्कुल, त्यसपछि काठमाडौँमा Galaxy Public School, Mount View School तपाईँको, अनि त्यसरी गरेर हाम्रो चितवनमा अर्को के अरे काठमाडौँमा अरू स्कुल छन्। त्यसपछि डोल्पा तपाईँको हिमालय रिजनमा पनि तपाईँको केही स्कुल्सहरू लिएर अहिले तपाईँको नेपालमा विभिन्न स्कुल्सहरू चाहिँ यसको क्लस्टर जस्तो बनाएर अनि हामीले केही प्रोग्राम्सहरू डिजाइन गर्छौँ र त्यो प्रोग्राम्सहरू चाहिँ हामीले समग्र अरू स्कुलमा पनि एकैचोटि इम्प्लिमेन्ट गर्छौँ। यसरी चाहिँ हामी कनेक्ट भएको।
ओके, अब यो कार्यक्रममा तपाईँहरूको उत्सवमा चाहिँ कहाँ कहाँका विद्यालयका विद्यार्थीहरू कति जति सहभागी हुन्छन् र सहभागी भएकाहरू चाहिँ अघि तपाईँले भन्नुभयो नि तीनवटा प्रोग्रामहरू हुनेछन्, ती कस्ता कस्ता विद्यार्थी कहाँ कहाँ सहभागी हुने?
हजुर हजुर हजुर। फर्स्ट अफ अल हामीले बिहान 8 बजीदेखि 10 बजे चाहिँ राउन्ड टेबल सेसन गर्दैछौँ, जहाँ चाहिँ हामीले पोलिसी मेकिङ लेभलमा एउटा केही मस्तिष्क मन्थन गर्छौँ, हामी कहाँ छौँ र कहाँ पुग्ने। त्यसको लागि हामीले डिफ्रेन्ट सेक्टर्स, यही हाम्रो एजुकेसनमा इन्भल्भ हुनुभएका डिफ्रेन्ट सेक्टर्सका मान्छेहरूलाई इन्भिटेसन गरेर हामी बोलाउँदैछौँ। त्यसमा चाहिँ लगभग हामीले 40 देखि 50 जनासम्म चाहिँ हामी मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छौँ। त्यसमा त्यो हामीले लिमिटेड मान्छेको लागि राखेको छौँ भने 11 बजेदेखि 10:30 अथवा 11 बजेदेखि चाहिँ 4 बजेसम्मको लागि चाहिँ हामीले ओपन डे भनेर एक्सपेरिमेन्ट्सहरू राखेका छौँ। त्यो एक्सपेरिमेन्ट्सहरू चाहिँ हामीले विभिन्न स्तरका बच्चाहरूलाई, लेभलका बच्चाहरूलाई हामीले डिजाइन गरेको छौँ। जस्तै कक्षा 1 अथवा कक्षा 2 देखिका बच्चा पनि आएर हेर्नु मिल्ने, उसको लागि पनि हामीले केही स्टल्सहरू राखेको छौँ भने सेकेन्डरी लेभलका 9, 10, 11, 12 का बच्चाहरूको लागि पनि केही स्टल्सहरू हामीले टार्गेटेड स्टल्सहरू राखेको छौँ भने ब्याचलर अथवा मास्टर्स पढ्दै गर्नुभएका मान्छेहरूको लागि, बच्चाहरूको लागि पनि हामीले केही स्टल्सहरू प्रिपेयर गरेको छौँ। जस्तै प्राइमेरी लेभलको लागि हामीले कस्तो स्टल्स हुन्छ भन्दाखेरि भने हाम्रो शरीरले कसरी काम गर्छ, how does our body work भन्ने कुराहरू हुन्छ होला भने तपाईँको लोवर सेकेन्डरीको लागि चाहिँ हामीले रोबोटिक्सको बारेमा चाहिँ हाम्रो भोलि स्टल्सहरू हुन्छ, रिन्युएबल इनर्जीको बारेमा हाम्रो स्टल्सहरू हुन्छ, डक्टर फर ए डे भनेर हामीले एउटा नाम दिएको छौँ स्टलको लागि। यो फिजिक्सको स्टल्सहरू, केमिस्ट्रीको स्टल्सहरू, बायोलोजीको स्टल्सहरू भनेर चाहिँ हामीले स्कुल लेभलको लागि बच्चाहरूको लागि केही स्टल्सहरू तयार गरेको छौँ भने अब हायर स्टडिज गरिरहनु भएको अन्डर ग्रेजुएट अथवा मास्टर्स लेभलको हामीसँग दमक क्याम्पस छ, अरू विभिन्न क्याम्पसहरूबाट चाहिँ त्यस्तो खालको स्टुडेन्ट्सहरू आउनुहुन्छ अथवा सर्वसाधारण मान्छे आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले रियल टाइम वाटर टेस्टिङ किट्सहरू नेपालमै फुटुङ भन्ने संस्था छ, जो अहिले उहाँकै रिप्रेजेन्टेटिभ आएर चाहिँ स्टल राख्नु हुँदैछ। त्यहाँको चाहिँ त्यो स्टलहरू छ भने एउटा टिस्यु कल्चरको पनि हामीले स्टल्सहरू चाहिँ कसरी हामीले उन्नत टाइपको बिउ बिजनहरू उत्पादन गरेर चाहिँ कृषकहरूलाई हामीले दिने, त्यो कसरी हामीले चाहिँ काम चाहिँ ल्याबमा यो प्रयोग प्रडक्सन गरिन्छ भनेर चाहिँ त्यो टिस्यु कल्चरको ल्याबको पनि हामीसँग स्टलहरू छ भने optics in our daily life भन्ने स्टल्सहरू, कम्प्युटर भिजन एन्ड मसिन लर्निङका स्टल्सहरू छन् हामीसँग, ह्युमन इम्युन सिस्टम, ट्रपिकल डिजिजेसहरूको बारेमा, फर्मेन्टेड फुड एन्ड गट हेल्थको बारेमा, प्लान्ट टिस्यु कल्चर अघि मैले भनिहालेँ, यस्ता विभिन्न कम्प्लेक्स टाइपको स्टल्स पनि हामीसँग छ। आजै मात्रै पनि तपाईँको हाम्रो 7 जना रिसर्च साइन्टिस्टहरू चाहिँ हाम्रोमा अहिले दमक आज आइपुग्नु भयो, आज बिहान र आज दिउँसो गरेर। भनेपछि केही चाहिँ हाम्रो युनिभर्सिटीमा अध्ययन गर्दै गर्नुभएका भोलिन्टियर्सहरू हुनुहुन्छ, जसले चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ केही दिनुपर्छ भनेर काठमाडौँ विश्वविद्यालय ट्रेन गरेर पठाउनु भएको छ भने केही चाहिँ हाई लेभल रिसर्च PhD सकेर पोस्ट डक्टरेट सकेर यहाँ आएर आफ्नो रिसर्च सेन्टर्समा चाहिँ काम गरिरहनु भएको मान्छेहरूलाई पनि यो रिप र इङ्गेज नेपाल विथ साइन्ससँग अहिले कोलाबोरेसन गरेर चाहिँ यहाँ आएर एज ए भोलिन्टियर आएर बच्चाहरूलाई चाहिँ उहाँहरूले स्टल चाहिँ राख्नुभएको छ। र त्यसको अलावा 1 बजेदेखि 3 बजेसम्म चाहिँ हामीले चाहिँ साइन्टिफिक टक प्रोग्राम पनि हामीले राखेका छौँ। त्यो साइन्टिफिक टक प्रोग्राम चाहिँ किन राखेको त भन्दाखेरि भने हजुर, हामीले डिफ्रेन्ट डिफ्रेन्ट जियोग्राफिकल रिजनबाट चाहिँ हामीले मान्छेहरू चाहिँ एक्सपर्टहरू डिफ्रेन्ट विज्ञहरूलाई चाहिँ हामीले बोलाएको छौँ।
त्यो कस्तो खालको हो?
जस्तै वान अफ the speaker चाहिँ हाम्रो डक्टर अल्फा अबाद हुनुहुन्छ, जो चाहिँ अहिले युनिभर्सिटी अफ एडिनबरा युकेमा काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अहिले एप्लिकेसन अफ बायोलोजी र इन्जिनियरिङ चाहिँ हाम्रो एप्लिकेसन कसरी हाम्रो यो दुइटाबाट चाहिँ अहिले हामीले समाजमा के के कुराहरूमा चाहिँ इम्प्लिमेन्ट भइरहेछ त भनेर, र त्यसमा चाहिँ त्यो जर्नी कस्तो हुन्छ त्यहाँ पुग्नुको लागि, र उहाँको केही स्ट्रगलिङको स्टोरीहरू, केही स्टुडेन्ट्सहरूलाई केही इन्सपिरेसन हुने खालको कुराहरू, र त्यहाँ चाहिँ फर्स्ट वर्ल्ड कन्ट्री डेभलप्ड कन्ट्रीमा कसरी चाहिँ रिसर्च हुन्छ, के कस्ता इक्विपमेन्ट्सहरू हुन्छ, कसरी साइन्टिफिक पेपर्सहरू पब्लिकेसन गरिरहनु भएको छ र अरू पार्टनर्सहरूसँग कसरी कोलाबोरेसन गरिरहनु भएको छ भनेर चाहिँ उहाँले एक्सपिरियन्स सुनाउनुहुन्छ भने यहाँ हाम्रो यहीँ नजिकै हुनुहुन्छ हामी माझमै तपाईँको दुर्लभ कार्की भन्ने हाम्रो साथी हुनुहुन्छ, जसले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट चाहिँ बायोटेक्नोलोजी पढेर नर्वेमा गएर हायर एजुकेसन्स गरेर चाहिँ अहिले गौरादहमा आएर चाहिँ टिस्यु कल्चर ल्याब सेटअप गरेर वर्षौँदेखि यहाँ काम गरिरहनु भएको छ। अब इन्टरनेसनल नेसनल एक्सपोजर लिएर वर्ल्डको टप युनिभर्सिटीबाट पढेर गौरादहमा आएर काम गर्दाखेरि चाहिँ पक्कै पनि उहाँलाई च्यालेन्ज भयो होला, ह्युमन रिसोर्सको च्यालेन्ज भयो होला, मटेरियल्सको च्यालेन्ज भयो होला, होइन, त्यहाँ सेटअप गर्नुमा च्यालेन्ज भयो होला। त्यो च्यालेन्जेसहरू चाहिँ उहाँले कसरी ओभरकम गर्दै हुनुहुन्छ र विकसित मुलुकबाट पढेर काम गरेर आएर आफ्नो सानो ठाउँमा पनि काम गर्दाखेरि चाहिँ त्यसको सक्सेस स्टोरी चाहिँ के रहेछ त भनेर चाहिँ यसरी पनि हामी फर्केर काम गर्नु सकिँदो रहेछ है भन्ने एउटा पर्सपेक्टिभबाट उहाँले चाहिँ बच्चाहरूलाई एउटा टक प्रोग्राम गर्नुहुन्छ भने अब नेपालमा अहिले तपाईँको डाक्टर सुनिता गौतम घिमिरे हुनुहुन्छ, जसले चाहिँ हायर स्टडिज चाहिँ जापानमा गएर PhD गरेर उहाँ फर्केर अहिले आएर चाहिँ बायोटेक्नोलोजी ल्याबमा अथवा तपाईँको research institute for research bioscience and biotech टेक्नोलोजीमा प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा के कस्ता प्रोजेक्ट्सहरू रिसर्चहरू उहाँहरूले गरिरहनु भएको छ, कस्तो ग्रान्ट्सहरू उहाँहरूले अप्लाई गरेर आफ्नो रिसर्चमा देशमा भित्राइरहनु भएको छ, पेपर पब्लिकेसन्सहरू कस्तो कस्तो जर्नलमा उहाँहरूले गरिरहनु भएको छ, हरेक दुई दुई वर्षमा उहाँहरूले इन्टरनेसनल यो बायोसाइन्स एन्ड बायोटेक्नोलोजीमा इन्टरनेसनल कन्फरेन्सहरू गर्नुहुन्छ। त्यो गर्नुको लागि कसरी पार्टनर्सहरूसँग उहाँहरूले कोलाबोरेट गरिरहनु भएको छ, कुन कुन देशबाट कस्तो कस्तो रिसर्चरहरू यहाँ ल्याएर चाहिँ टक प्रोग्राम्सहरू अथवा त्यो कन्फरेन्सहरू गरिरहनु भएको छ भनेर उहाँले एक तरिकाले चाहिँ आफ्नो प्रेजेन्टेसन दिनुहुन्छ भने यो एउटा संस्था छ नेपालमा फुटुङ भन्ने, त्यो फुटुङ भन्ने संस्थाले चाहिँ इन्जिनियरिङको ब्याकग्राउन्डबाट आएर चाहिँ इक्विपमेन्ट्सहरू उहाँहरूले डिजाइन गर्नुहुन्छ, जस्तै तपाईँको टेस्टिङ किट्सहरू डिभाइसहरू उहाँहरूले डिजाइन गर्नुहुन्छ। भनेपछि त्यस्तो खालको चाहिँ कसरी उहाँहरूले काम गरिरहनु भएको छ, के च्यालेन्ज छ, त्यसको एप्लिकेसन्सहरू कस्तो छ, कसरी चाहिँ यहीँ बसेर पनि वर्ल्ड क्लास इक्विपमेन्ट्सहरू उहाँहरूले बनाएर त्यो पनि सर्वसुलभ रेटमा अहिले हामीले पाइरहने तपाईँको बाहिरको मार्केट प्राइसभन्दा धेरै सस्तोमा उहाँहरूले चाहिँ वर्ल्ड क्लास लेभलको इक्विपमेन्ट्सहरू डिजाइन गरेर बनाइरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ भने यस्तो खालको चाहिँ सेसन्सहरू चाहिँ साइन्टिफिक टक प्रोग्राम्सहरू चाहिँ हामीले स्पेसली कक्षा 8, 9, 10, 11, 12 र त्योभन्दा माथिको हाम्रो दमकमा जस्तै दमक क्याम्पसमा अन्डर ग्रेजुएट पनि पढाइ हुन्छ, मास्टर्स पनि पढाइ हुन्छ। त्यो खालको साइन्समा इच्छा भएको, रुचि भएको मान्छेहरूले आएर सुन्नुभयो भने चाहिँ त्यो चाहिँ उहाँहरूलाई लाभदायक हुन्छ भनेर चाहिँ हामीले त्यस्तो खालको विज्ञहरूलाई पनि बोलाएर 2 घन्टाको सेसन हामीले गर्दैछौँ।
यस खालको कार्यक्रम चाहिँ तपाईँ हुन त तपाईँ एउटा स्कुलको एज अ प्रिन्सिपल हुनुहुन्छ, तर त्योभन्दा बाहिर गएर यी खालका सङ्घ संस्थाहरूमा पनि तपाईँ आबद्धता हुनुहुन्छ र तपाईँ एउटा सामाजिक नेतृत्वमा पनि हुनुहुन्छ। यस्ता खालका कार्यक्रम ग्रामीण स्तरमा पनि पुर्याएर त्यस ठाउँमा रहेका विद्यालयका विद्यार्थीहरूमा पनि यो खालको प्रोग्राम इम्प्लिमेन्ट गर्ने हो भनेदेखि अझ प्रभावकारी बन्थ्यो कि त्यतातिर पनि तपाईँले केही सोच बनाउनु भएको छ?
कुनै पनि प्रोग्राम डिजाइन प्लान गर्नुको लागि निकै कोलाबोरेसन गर्नुपर्ने हुन्छ, विभिन्न सङ्घ संस्थासँग हामीले सहयोग गर्नुपर्ने हुन्छ। एउटा मात्रै संस्थाले यो गर्नु धेरै गाह्रो छ। इभन यो प्रोग्राम हामीले गर्नुको लागि पनि हामीले दमक नगरपालिकासँग कोलाबोरेसन गरेका छौँ। दमकको विभिन्न वडा जस्तै वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9सँग हामीले कोलाबोरेसन गरेका छौँ। यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्था जस्तै रोटरी क्लब अफ दमक, मारवाडी सेवा समितिसँग पनि हामीले कोलाबोरेसन गरेका छौँ। झापामा हामीले गर्नुको लागि पनि विभिन्न स्कुल्सहरूसँग हामीले मिलेर कोलाबोरेसन गरेका छौँ। सबैको आफ्नो स्ट्रेन्थ हुन्छ, सबैको आफ्नो इफोर्ट हामीले लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यदि हामीले प्रयास गऱ्यौँ भने हैन, बेलायतबाट मान्छेहरू एज ए भोलिन्टियर यहाँ आउनु भएको छ, 3 जना मान्छेहरू बेलायतबाट आउनुभएको छ, आफ्नो पैसा खर्चमा चाहिँ उहाँहरूले यहाँ आएर बच्चाहरूलाई केही दिँदै हुनुहुन्छ। लगभग 36 जना मान्छेहरू अहिले हामीले काठमाडौँबाट र देशका विभिन्न भागहरूबाट चाहिँ भोलिन्टियर्सहरू चाहिँ हामीले यहाँ ल्याएका छौँ।
भोलिन्टियर एक्सपर्ट?
20 जना भोलिन्टियर्सहरू विभिन्न युनिभर्सिटीमा अहिले अध्ययन गर्दै गरेको, काठमाडौँ विश्वविद्यालयमा, त्यसपछि पूर्वाञ्चलमा, पोखरा विश्वविद्यालयमा अहिले पढिरहनुभएका बच्चाहरूलाई अहिले हामीले एकत्रित गरेर चाहिँ यहाँ ल्याएको छौँ भने डिफ्रेन्ट रिसर्च इन्स्टिच्युट्सबाट चाहिँ मान्छेहरू आफ्नो खर्चमा ल हामीले स्टुडेन्ट्सलाई यति चाहिँ हामीले गर्नुपर्छ, यो हाम्रो दायित्व हो भनेर बुझेर उहाँहरू यहाँ आइरहनु भएको छ र यो काम चाहिँ राम्रो हो भनेर यसलाई हामी सघाउनुपर्छ भनेर चाहिँ हाम्रो यहाँको रोटरी क्लबहरू अथवा मारवाडी सेवा समितिले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, नगरपालिकाले हामीलाई सपोर्ट गरिरहनु भएको छ भने यदि हामीले प्लान गऱ्यौँ र त्यही अनुसारले एप्रोच गऱ्यौँ भने यस्ता प्रोग्राम्सहरू ल्याउनु सकिन्छ र त्यो ल्याएर यसले चाहिँ इम्प्याक्टफुल हामी यहाँ भएको स्टुडेन्ट्सहरूलाई केही न केही इम्प्याक्टफुल कामहरू गरेर छाप छोड्ने काम चाहिँ हामीले गर्नु सकिन्छ जस्तो लाग्नुपर्छ।
ए
प्लानिङ चाहियो, टिम चाहियो, कोलाबोरेसन गर्नु पर्यो, मेहनत गर्नु पर्यो।
ओके, अब तपाईँको दृष्टिकोणमा अझ धेरै यो विज्ञान विषयलाई अझ थप आकर्षित बनाउनका लागि मुख्य रूपमा तीनवटा मुख्य कुन कुन काम गरिनपर्छ जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा विज्ञानप्रतिको आकर्षण बढ्छ?
हजुर, एउटा त टिचिङ लर्निङ पेडागोजीमै हामीले काम गर्नुपर्छ। एउटा हाम्रो करिकुलमको काम भयो, हामी के पढाउँदैछौँ, अपडेटेड करिकुलम छ कि छैन। अब अहिले हामीले हेर्ने हो भने हाम्रा बच्चाहरू धेरै सानो एजदेखि उसँग चाहिँ डिजिटल डिभाइस छ। त्यो डिजिटल डिभाइसको एक्सेसले गर्दाखेरि हाम्रो बच्चामा धेरै अहिले इन्फर्मेसन, नलेज हाम्रो बच्चाले पाउन सक्छौँ। हात हातमा तपाईँको युट्युब भयो, एआई भयो, अहिले हाम्रो बच्चाले चलाउन सक्छन् भने यति तपाईँको वेल इन्फर्मड छन् हाम्रो बच्चा। त्यो वेल इन्फर्मड भएको बच्चालाई हाम्रो करिकुलम चाहिँ कस्तो छ, अहिलेको अप टु डेट करिकुलम छ कि छैन, होइन? हिजो तपाईँको हाम्रो क्लास 8, 9, 10 मा what is computer भनेर तपाईँको डिभाइस बनाइरहेको बच्चालाई अब हाम्रो त्यो बच्चाले अब त 3देखि त कोडिङ पढ्नु थालिसके, 4 क्लासदेखि कोडिङ पढ्छन् हाम्रो बच्चाले। अहिले हाम्रो 6, 7 को बच्चाले चाहिँ रोबोटिक्सको तपाईँको एक्सपेरिमेन्ट्सहरू गरिरहेछन्, एआईको तपाईँको पढिरहेछन् र कोडिङ गर्नु हामीले सिकाइरहेछौँ भने अब हामीले साइन्स कसरी पढ्ने, कसरी पढाउने, टिचिङ लर्निङ पेडागोजी कस्तो हुने, ल्याब कस्तो हुने हाम्रो, र कसरी पढाउने, मटेरियल्सहरूको कुरा, यो कुरामा हामीले एकदमै काम गर्नुपर्ने जरुरी देखिन्छ। र यस्तो खालको एक्सपोजर जसरी अहिले हामीले तपाईँको नेपाल साइन्स फेस्टिभल भनेर चाहिँ हामीले झापामा अथवा दमकमा फर्स्ट टाइम इन्ट्रोड्युस गर्दैछौँ, त्यो खालको एक्सपोजर चाहिँ हामीले बच्चालाई दियौँ भने अनि त्यो एक्सपोजरले बच्चाको होराइजन ब्रोड गर्ने हो। ए यस्तो खालको स्टल रहेछ, यो स्टलले चाहिँ यस्तो एप्लिकेसन हुँदो रहेछ, अब म पनि ठुलो भएर म यो फिल्डमा लागेर म केही कन्ट्रिब्युसन दिनु चाहन्छु भन्ने त्यो माइन्डसेट चाहिँ हामीले बच्चामा जगाउन सक्यौँ भने र थोरै मोटिभेट गर्नु सक्यौँ भने त्यति गाह्रो हुन्न जस्तो लाग्छ। किनभने हाम्रो बच्चाहरू निकै स्मार्ट देख्छु म, त्यो उहाँहरूलाई राइट डिरेक्सन र राइट ट्र्याक चाहिँ हामीले दिनु सक्यौँ भने उहाँहरूले I think they are more capable जस्तो लाग्छ।
दिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि र तपाईँहरूको नेपाल साइन्स फेस्टिभल 2025 एकदमै राम्रोसँगले व्यतीत होस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
हस्, हामीलाई यो नेपाल साइन्स फेस्टिभल 2025 सक्सेस गर्नुको लागि जुन विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ, दमक होल तपाईँको मिडियाले पनि हामीलाई धेरै ठुलो अहिले रोल खेलिदिइरहनु भएको छ। सबैलाई हामी यो इङ्गेज सबै संस्थाबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दमकवासी, गार्जियन्स, टिचर्स, स्टुडेन्ट्स सबैलाई चाहिँ हाम्रो फ्राइडे भोलि हुन गइरहेको, फ्राइडे हुन गइरहेको नेपाल साइन्स फेस्टिभल 2025मा झापा मोडल इङ्ग्लिस स्कुलमा जुन हुन गइरहेको छ, यसमा आएर अवलोकन गरेर हेरेर चाहिँ हाम्रो हौसला प्रदान गरिदिनु हुनुको लागि र हाम्रो प्रोग्रामलाई सक्सेस बनाइदिनु हुनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र यो सँगसँगै आजको सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिसँग फेरि पनि अर्को संवाद लिएर आउने नै छौँ। तबसम्मका लागि उज्यालो खबर र रेडियो किङ एफएमबाट म भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.